ल है। नमस्ते सबैजनालाई। आज हामी आएको छौँ आर्वा डाँडा। अनि हामी आज धेरै समयपछि पिकनिक खाँदैछौँ ढेँडो पकाएर। सो तपाईँहरू पनि हामीसँग सहभागी हुनुहोला हेरेर है। अनि अरू हामी सबै हामी छजनाको ग्रुप आएको छौँ। कोही पानी भर्न जाँदैछ, कोही हामी इन्ट्रोडक्सन गराउँदैछौँ। अब आउनुहोस् हामीसँग।
पोखरा 13 आर्वा डाँडा कति सुन्दर, कति रमणीय ठाउँ छ। जताततै हरियाली, खोला, झरना, त्यो खोलाको कलकल आवाजमा घन्टौँसम्म हेरिरहन, सुनिरहन मन लाग्ने। जतिखेर पनि त्यहीँ बसिराखेर त्यो खोलामा आफ्नो समय व्यतीत गर्न पनि नअघाउने त्यस्तो ठाउँमा हामी रमाइलो गर्नको निम्ति आज आएका छौँ वनभोजको लागि। हामी छजनाको समूह यही वनमा, यही लहरामा, यही छहरामा डुब्नलाई, मूलको पानीको स्वाद लिनलाई र रमाइलो गर्नलाई आएका छौँ। आउनुहोस् है त, हामीसँगै रमाऊ।
हेलो, ठिक छौ? ठिक। अब चाहिँ हामी पकाउँदैछौँ। पकाउनको लागि चुलोहरूको लागि रेडी गर्दै हुनुहुन्छ त्यहाँ तल चाहिँ। सो हामी अब पकाएर रमाइलो गर्नेछौँ। नन्दा दिदी, आगो सल्काउँदै हौ? ल सल्काम सल्काम, भोक लाग्नु थालिसक्यो नआउँदै। सुकु दिदी के हो? हेलो सुकु दिदी, यता हेरिस्यो। लीला दिदी, बाटुली दिदी, भान्जी त्यहाँ छ, हामी सबै यहाँ छौँ।
के हो? खुट्टा फ्राई गरौँ अनि त्यो खनाएर गरम लाउँ ल। ल।
वन भगवान हामीले रक्षा गर्नुहोस्। हामीले यहाँ आज आगो फुकेर यहाँ के के पकाउन लाग्छौँ।
टमाटर पनि बोतलमा पानी सिक्यो।
दुईवटा साथीहरू पानी भरेर आइसक्नुभयो। दुईजना यहाँ काटकुट गर्दै हुनुहुन्छ, एकजना यहाँ आगोमा हुनुहुन्छ। यहाँ स्टार्ट गरिसक्यौँ। कोही काटकुट गर्दै हुनुहुन्छ, कोही पकाउँदै हुनुहुन्छ। सो हामी आर्वा डाँडामा चाहिँ आजको पिकनिक सुरुवात गरिसक्यौँ। पापड प्राउन।
छिटो छिटो
सुको दिदी बोला है। ल है, झुसुल किरा चाहिँ अब हामी चाहिँ लीला दिदीकोमा फुत्त फाल्छौँ है। डन आयो डन। ए सुकु दिदी फाल्दै त, लीला दिदी फाल्दै, लीला दिदी, सुकु दिदी, लीला दिदी फाल्दै, लान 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 लान।
यो दिनु ल, म अर्को काम आयो है।
ए हो, ल ल ल खाइदेऊ। मासुका पहेरदारहरू रे तिनजना। आगोले पोल्छ भनेर यस्तो गरेको रे। डाडु छ। हँसाउँछ।
कपाल फुकालेर उता पछाडि दुईटा यस्तो गरेर यहाँ बस्नु, पछाडिबाट खिच्नु।
पानी पर्यो, पानी पर्यो। भदौ मासको पिकनिक यस्तै हो। पानी पर्यो, पानी पर्यो। अब हामी त्यो टहरामा गएर पकाउँछौँ।
तलकोमा अझै राम्रो छ।
अँ।
धेरै भयो कि दिदी? जाँदै गर, कोही कोही जाँदै गर, फेरि ढिलो आउँदै गरेन होइन?
अब गोठतिर बसाइसराई। धन्न त्यो चाहिँ छ यहाँ चाहिँ, त्यो सजिलो भयो टाप। ल, बसाइसराई हाम्रो।
के नगाउनेलाई तिमी नाचौ, चटन चटन तिमी नाचौ, चमचम नाचेर।
फुर्के धागो। अहिले चाहिँ हामी पानी परेको भएर भन्सारमा आएर बसेका छौँ के। धन्न यो रहेछ, धर्मशाला रहेछ, त्यही भएर हामी यहाँ बसेका छौँ अनि पकाउँदैछौँ। सो आजको चाहिँ हाम्रो वनभोज चाहिँ एकदमै नौलो एक्सपिरियन्स भइरहेको छ। पानी चाहिँ अहिले बन्द बन्द हुन लागेको छ। जोस
चटनीको हालत यस्तो
यस्तो छ, केही छैन, यस्तै यस्तै मिठो हुन्छ झन्। हामी चाहिँ यहाँ यसरी बसिरहेको छौँ। कोही दाउरा लिन जानुभएको छ, कोही पकाउँदै हुनुहुन्छ। सो एकदम रमाइलो भइरहेको छ। काँक्रा हजुर,
कसरी हो काँक्रो भनेको?
हामी त्यहाँ लिँदैछौँ।
80 रुपियाँ केजी?
1 किलो लिउँ है, 1 किलो। ल ल। हाम्रो आजको ढेँडो। हँ? यहाँ चाहिँ फेरि हाम्रो अघिको चाहिँ भुटेर कुखुरा टाउको थियो, अहिलेको चाहिँ हाम्रो यो चाहिँ हामी ढेँडोसँग खानालाई हो।
पानी परेर दुःख पाइयो हेर्नुहोस्। आज साह्रै दुःख पाइयो नि मान्छे, यता र उता।
हो सुकु दिदी?
बल्ल बल्ल।
कतिखेर हो खाना पाउने, यहाँ पेटमा मसुवा दौडिसक्यो।
मौसा। दामी हुन्छ। मान्छे मात्र हामी विकासी हो र अनि के? ल है, ल है, ल है, मासु आयो। है, अर्को पनि आयो।
सानो बस्यो। त्यहाँ पानी छ होला नि त फेरि।
कहाँ बस्ने हाम्रो साथीहरू मिलेर बसिदिनु पर्यो यसरी है।
Thank you.
Welcome.
जे पनि हालिदिन्छु है मैले।
अँ। झोल हाल्नु। Thank you. ए, हाम्रो ढेँडो अनि मासु पाक्यो। खाँदा खाँदा थकित भएको अवस्था। आया, एउटा त उतै फर्केको छ खाँदा खाँदा। आया।
के खोज्यो दिदी?
गाँठी। ए,
ल
कहाँ जाने आज यहीँ सुत्ने त।
राम्रोसँग राम्रोसँग मस्काउनु है, टल्काउनु भाँडा।
योभन्दा कति टल्काने हो र साबुन र खरानीले माझे।
है कस्तो रमाइलो छ ठाउँ, तर अति नै रमाइलो। बस्न, खान, डुल्न, हिँड्न सबै गर्न एकदम रमाइलो छ कि ठाउँ। तर आज पानी पऱ्यो, तर जस मौसमले फेरि साथ दियो, फेरि घाम खुलेर आएको छ। सो हामी फेरि इन्जोय गर्नेछौँ। कमेडीहरू आया प्रभु। बल्ल हामी रेडी भयो।
मेरो त लुङ्गी नै धोएन।
लुङ्गी धोएन रे म त अब।
लुङ्गी धोइसक्यो? छिटो न, भर्खरै नुहाएर बल्ल काम
हो ल सबैजना आऊँ ल ल।
जाडो भयो भयो मलाई त।
सकियो। नुहाएपछि बल्ल काम सकियो नि।
कस्तो भयो? रमाइलो भयो है, तर हामी जस रमाइलो छ कि।
बल्ल नुहाइसक्यो।
लुङ्गी धुन गएँ है।
ल ल
हुन्छ, लुङ्गी धो त, छिटो धो है राम्रो।
हस् हजुर।
मेरो नि धोइदिनु है।
ए अब हामीले के के गर्यौँ आज दिनभरि? खायौँ अनि
खायो, पानीले नि लहट्यो एकछिन। अनि
टिकटक गऱ्यौँ है।
खायो।
दाउरा नपुगेर दाउरा खोज्न नि गएको।
एकदमै एकदमै रमाइलो अनुभव भयो। सो अब चाहिँ हामी जाँदैछौँ, ढिला भइसकेको छ।
नुनको कुरा नि भनौँ न साथी।
सो जस नुन पनि पुगेर ल्यायौँ, काँक्रा बाटोमै किन्यौँ, सबै के के पुरै भ्लगमा तपाईँ देख्न सक्नुहुन्छ। सो अब हामी जानेछौँ। अनि तपाईँहरूले हाम्रो च्यानललाई के गरिदिनु रे?
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
सब्सक्राइब, कमेन्ट,
सो हामी लुङ्गी गाइज, हामी के रे लुङ्गी गाइज, हामी बिदा हुन चाहन्छौँ।
लाइक, कमेन्ट, सब्सक्राइब।
Bye bye.